निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ, तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। नामर्द देखेँ क्या यहाँ, कसैले भन्दैन सबै डराउँछ मरिन्छ भनेर। रे बाबा मृत्यु त मृत्यु नै हो, मर न यार, एकपल्ट मर्ने हो, एकपल्ट जन्मिने हो, एकपल्ट मर्ने हो। कस्तो नामर्द भएर चाहिँ नि ऊ हिँडेको। 2013-14मै प्लान थियो यहाँ दलाई लामा जन्माउने। म जतिको मान्छे नि एउटा आँट गरेर मैले परिवार, मेरो पनि परिवार छ नि, छोरा छोरी सबै छन् नि। मलाई मेरो श्रीमतीले भन्छ, मलाई आउनेले भन्छन् सबैले, तँलाई डर लाग्दैन? त डर त लाग्छ, तर कोही न कोहीले त यात्रा सुरु गर्नु पर्यो बाबा। कि नामर्द भएर बसौँ, त्यो पनि होइन। ए बाबा यहाँ गोली हानेर मारिहाल्छन् त, मारिहाल्छ भने देख्न पर्दैन नि, देख्न पर्छ त यस्तो सबै। मैले कस्तो देखेँ भने तपाईँले केपी ओलीलाई भेटेको हो, मैले भेटे होइन, मलाई केपी ओलीसँग भेट्नै छैन। हो, केपी ओली हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्वीकारेर आउँछन् भने केपी ओलीलाई पनि हामी भित्र्याउन तयार छौँ। वैदिक सनातन हिन्दू अधिराज्य स्वीकारेर आउँछन् भने आउनुहोस्, देश अप्ठ्यारोमा परेको छ। धर्म रक्षति रक्षत भन्छ, धर्मको हामीले रक्षा गऱ्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ। राजा बोक्नेले राजा बोकौँ, देश बोक्नेले देश बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, पहिला देश जोगाउँ। देश सबै फन्डेड भएर चुनावमा जाने र उनीहरूलाई नै मात्रै चाहिएको छ चुनाव। आज नेपालका 90% जनतालाई चुनाव चाहिएको छैन। इराक शान्त थियो, सद्दाम हुसेनलाई मारियो विभिन्न आरोप लगाएर। आज इराकका जनताले फेरि सद्दाम हुसेन खोज्दैछन्। म रहनु र नरहनुले ठुलो ऊ राख्दैन, तर म जतिको आँट भएको मान्छे फेरि पनि नेपालमा जन्मिन्छ कि जन्मिँदैन, म आफैले आफैलाई प्रश्न गर्छु क्या, आफैले आफैलाई प्रश्न गर्छु। दुर्गा प्रसाई जसको मात्रै विरोध गर्छ भनेर पनि भने के चाहिएको थियो? जसले सिंहदरबार र सर्वोच्च अदालतमा बन्द कोठामा बसेर डिजाइन गरेर सबै काम गरायो, उनीहरूलाई नै अघि बढाएको छ। कान्तिपुरले कहिले बोलाउँदैन थियो, मलाई बोलायो। खोइ त भ्रष्टाचारलाई कारवाही भयो। आज पनि म देखाउँदैछु यो भिडियो, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु चुनाव हुनुभन्दा केही दिन अगाडि। म पनि अब देश दौडामा निस्किन्छु। अब म निस्किन खोजेँ मलाई समातेर थुनिहाल्छु। मेरो व्यक्तिगत स्वतन्त्रता छैन। कुरो चाहिँ संविधानको गर्छन् यिनीहरू, अनि मलाई लगेर थुन्यो अनि भोलिपल्ट छोड्यो। अनि म निस्किँदा चुनाव प्रभावित हुन्छ भनेपछि कस्तो खालको चुनाव गर्न आँटेको? हाम्रो शक्ति त जन्मियो, विद्रोहको बिरुवा रोपियो, जसरी तसरी बढ्छ, आज नभए भोलि बढ्छ। आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। जाने होइन, चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, यो भिडियोतिर तपाईँहरू लाग्नुहोस्, यो भिडियो हेर्नुहोस् है र सबैले प्रसारण गरिदिनु होला यो भिडियो।
अर्को घटना, पोखरामा निजी जेट प्राइभेट जेटमा आउने ती लर्ड को हुन्? एमसीसीका लागि सुरक्षाको नाममा विदेशी सेना ल्याउने बाटो खुलिसकेको छ।
पाँचौँ भिडियो फेरि आउँदैछ, त्यो चाहिँ अब अझ खतरा आउँदैछ। मलाई पुलिसले लगे पनि केही फरक पर्दैन, लगेर त्यही परिसरमा राख्ने हो। अहिले त यस्तो छ, पुलिस मलाई देख्दा लजाउँछ, म पुलिसलाई देख्दा लजाउँछु क्या भाइ। तपाईँले एउटा कुरो के थाहा पाउनुहुन्छ नि, भरे भरे राति मलाई उठाउन सक्छ।
हजुर,
यो सरकारलाई लाज शरम घिन केही छैन। यो सरकारै होइन विदेशीले चलाएको, नेपालीले चलाएको सरकार थियो भने यस्तो हुँदैन थियो। भरे यहाँ भक्तपुरदेखि उता सबै बाटोमा पनि निषेधाज्ञा जारी गर्छ। मलाई पक्रियो भनेर सुन्नुभयो भने नौलो नमान्नु होला। ल
भनेपछि तपाईँहरू भोलि जानुहुन्न एयरपोर्ट के छ?
जाने नि, के को कुरा गर्नुहुन्छ हौ तपाईँ?
निषेधित क्षेत्र तोडेर पनि राजालाई स्वागत गर्नुहुन्छ?
भोलि तपाईँको 10 लाख मान्छे आएनछन् भने मलाई भन्नु होला। सबैलाई राजा र हिन्दू धर्म चाहिन्छ।
10
बालेनलाई तपाईँले माया गर्नु, तपाईँ जानु न।
तपाईँले देखाएका कुरा जनताले विश्वास गरेनन्।
जनताले किन त्यहाँ एकछिन गर्दैनन् भने मर्छन्। मेरो घर जान्छ र मैले 25 वर्ष अगाडि बनाएको मेरो के परिवार जान्छ? दुःख पाउने त तपाईँहरू हो। भोलि मागेर हिँड्नुपर्ने त्यही हिसाब किताबको हुन्छ। मैले त एउटा कुरो थाहा छ, मेरो पेट काटेर मैले कसको लागि गरिदिएको थाहा छ?
सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, यो न्यु रोडका यी छ नि सटरमा मारवाडीको सामान बेचेर बस्ने व्यापारी, यी व्यापारीका लागि गरिदिएको, आवाज उठाइदिएको।
तपाईँले अघि झापामा बालेनलाई हामी जसरी पनि रोक्छौँ भन्ने अभिव्यक्ति आशय व्यक्त गर्नु भएको छ होइन, त्यो भिडियोमा सुन्नुहोस् न, जस्तो तपाईँलाई झापामा तपाईँ चाहिँ
मैले भनेको छैन त्यसरी। मैले कसैलाई एकछिन एकछिन मान्छेको चुनाव लड्न पाउने स्वतन्त्र अधिकार हो, स्वतन्त्र अधिकार हो।
होइन होइन
मैले कसैलाई रोक्छु म भनेर भन्दिनँ होइन, त्यो जनताको कुरो हो।
होइन, झापामा तपाईँले हजुरबालाई भोट हाल्ने अरे नि त यसपालि तपाईँले।
तर मेरो विचारमा कसले तपाईँले यस्तो यस्तो कसले यस्तो बाउलाई हात तेरिका हावा कुरा गर्नुहुन्छ?
जस्तो कि भोलि तपाईँहरूले राजपुर राजालाई स्वागत गर्ने भनेर सबैलाई बोलाइराख्नु भएको थियो भोलि 12 बजे। सरकारले आजदेखि नै के भन्छ एयरपोर्ट आसपासलाई निषेधित क्षेत्र घोषणा गरेको छ, कोही जबरजस्ती निस्किन्छ भने गिरफ्तार गर्ने भनिराखेको छ।
सरकारले त यहाँ पनि मलाई पनि निस्किन भोलि बन्द गर्छ। अब सुरु गर्नुपर्ने भयो। ल नमस्कार है सम्पूर्ण पत्रकार मित्रहरूलाई, साथै अभियन्ता साथीहरू। अब यहाँ लुकीछिपी आउनुभएको छ भने पुलिसका मान्छेहरू पनि छन् होला, फेरि कतिजना यहाँ पत्रकारहरू, सिआइबीका मान्छे पनि होला नि होइन, सबैलाई होइन। अब हाम्रो एसपी साजी हुनुहुन्छ, हाम्रो के अरे तपाईँको नाम के अरे एसके लम्सालजी, सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। यो मैले भन्दा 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 कति भनौँ, यो भनै साध्य छैन, गरी साध्य छैन भन्ने खालका गीतहरू छन् नि, त्यस्तै भइसक्यो। अब तपाईँहरूले कसरी बुझ्नुहोस् भने आज देश यो स्थितिमा आइपुग्न सबैभन्दा ठुलो भूमिका कसको हो र यो देशको आज यो हालतमा पुग्ने, देशमा युवाहरू बस्न नसक्ने, युवतीहरू बस्न नसक्ने, हामीले घर बनायौँ घरमा बस्ने छोराछोरी हाम्रै घरमा राख्न नसक्ने र हामी परनिर्भर हुने, हामी स्वाभिमान हुनुपर्ने, आत्मनिर्भर हुनुपर्ने, परनिर्भर हुनुपर्ने बाध्यता कसले सिर्जना गर्यो र आज के के हुँदै आयो भन्ने कुरा मैले विगत 5-7 वर्षदेखि भन्दै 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 आउँदाखेरि मलाई कति पनि आयो भने त्यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, त्यो पनि ठिक छैन, यो दुर्गा प्रसाई जसको मात्रै विरोध गर्छ भनेर पनि भने। आइरहेछ कुरा, आइरहेछ नि त। ठिक चाहिँ को छ त भनेर भन्छ होइन। हामीलाई हिजो 2046 सालमा प्रजातन्त्र चाहियो, प्रजातन्त्र पुगेन र गणतन्त्र चाहियो, गणतन्त्रले पुगेन र अब अहिले हामीलाई के चाहियो? के चाहियो? के चाहिएको थियो र सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाइयो र 75जना बच्चा मराइयो, के चाहिएको थियो ल भन्नुहोस् त? र कुन डिजाइनमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाइयो? यसको उद्देश्य के हो? यो त केही न केही उद्देश्य बिना त यो भएको छैन यत्रो घटना। र जसले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउन उक्सायो, आगो लगाउने डिजाइन गर्यो, जो जो सिंहदरबारमा गएर आफैले आगो झोसे, जेल भत्काएर हिँडे, जेलका कैदीबन्दीहरू केही छन्, निर्दोष पनि भागे होलान्, दोषी मान्छे पनि भगाइयो। आज ती सबैलाई चुनाव चाहिएको छ, सबै नेता भएर हिँडेका छन्। जसले सिंहदरबार र सर्वोच्च अदालतमा बन्द कोठामा बसेर डिजाइन गरेर सबै काम गरायो, उनीहरूलाई नै अघि बढाएको छ। मैले 3 दिन अगाडि एउटा कान्तिपुरको सोमा, कान्तिपुरले कहिले बोलाउँदैन थियो, मलाई बोलायो अनि मलाई सिकायो। अनि मैले भने म त त्यत्रो पढेको मान्छे होइन, तर पत्रकारिता चाहिँ मैले तपाईँहरूलाई सिकाउनु पर्ने रहेछ भनेर भने क्या मैले। पत्रकारिता नबुझेका मान्छेहरूले पत्रकारिता गरेपछि आज यो स्थिति आएको। तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन हाम्रो कान्तिपुरका चेयरम्यान कैलाश सिरोहिया, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई नै अगाडि राखेर भनेको थिएँ। के भनेको थिएँ भने हामीले खोजेको पत्रकारिता त्यो होइन, एउटा बाल मन्दिर हुन्छ जहाँ अनाथ बच्चाहरू बस्छन्, त्यो बच्चाहरू बसेको ठाउँमा एउटा टेररिस्टको त धर्मै हो आतङ्क मचाउने, त्यहाँ ल्याएर टेररिस्टले एउटा बम राख्छ, तर त्यहाँ एउटा पत्रकारले पनि देखिरहेको छ, पत्रकार पनि हुन्छ, तर त्यो पत्रकार समाचारको हेडलाइन, पत्रिकाको हेडलाइन बनाउन र आफ्नो पत्रिका बेच्नको लागि, पैसा कमाउनको लागि नि त्यो बम कतिखेर ब्लास्ट हुन्छ र ती बच्चाका आँखा उछिटिएर जान्छन्, हात उछिटिएर जान्छन्, आन्द्रा भुँडी उछिटिएर जान्छ भनेर ऊ बसिरहेको हुन्छ, पर्खेर बसेको हुन्छ समाचार बनाउनलाई। तर त्यही ठाउँमा त्यही पत्रकारले चाहिँ पुलिसलाई बोलाएर खबर गरेर यहाँ यसरी चाहिँ नि बम ब्लास्ट हुँदैछ, यो बच्चाहरूलाई जोगाउनुपर्छ भनेर चाहिँ नि भन्ने खालको होला समाचार बन्थ्यो होला। ब्लास्ट भएर आन्द्रा भुँडी छरिँदा आँखा ऊ निस्किएर हुँदा हात चुडिएर जाँदाखेरि ठुलो समाचार बन्थ्यो होला, तर समाचार त सानो बन्थ्यो नि त। ठुलो समाचार बन्दा के भयो? धेर पत्रिका बिक्ने भयो, पैसा कमाइने भयो। समाचार सानो भन्दाखेरि पैसा नकमाइने भयो। त्यसले गर्दाखेरि हामीलाई सामाजिक उत्तरदायित्व बोकेको त्यो बच्चाहरू बचाउने पत्रकारिता चाहियो यो देशमा। मैले भनेको कुरो त्यो थियो र तपाईँहरूले गरिराख्नु भएको छ। र मैले अर्को कुरो के भनेको थिएँ भने कैलाश सिरोहिया दाईलाई नि अहिले पनि भन्छु, पर चन्द्रगिरीको समाचार डेट टु डेट आयो, तपाईँहरूलाई थाहा छ नि, हेडलाइनमा आयो, वन फाँडानी गर्यो चन्द्र ढकालले जम्मै सक्यो भनेर। त्यसको 15 दिन पछाडि सेटलमेन्ट भयो। के सेटलमेन्ट भयो? त्यहाँबाट फेरि कान्तिपुरमै विज्ञापन आउन थाल्यो। अनि हामीले ठुला मिडिया जसले धेरै एल्गोरिदम प्रयोग गर्छ, सोसियल मिडिया प्रयोग गर्छ, पढेका लेखेका बुझेका एलिट वर्गका, यी भनेका एलिट वर्गका डिप स्टेटका मान्छे हुन्। नेपालमा पनि एउटा डिप स्टेट छ, ती डिप स्टेटका मान्छे हुन्। र तिनले के गर्छन् भन्दाखेरि सामाजिक उत्तरदायित्व बोकेको पत्रकारिता, अघि मैले भने नि बाल मन्दिरमा जोगाउने पत्रकारिता जो जसरी चाहिएको थियो, आज हामीलाई देश जोगाउने, यो मुलुक देखाउने, धर्म जोगाउने, संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। म तपाईँहरूसँग त्यो आश गर्छु। कुरा बुझ्नुभयो कि? अब हामी सबैजना मिलेर यो देश जोगाउन लागेनौँ भने अब देश पृथ्वीनारायण शाहलाई, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको दिनदेखि यता एकपल्ट जङ्गबहादुर राणाले त्यतिखेर भण्डारखाल पर्व गरेर चाहिँ देश जोगाएको थियो। आज त्योभन्दा डरलाग्दो स्थितिमा देश पुगेको छ। यदि यो पल्टको चुनाव भयो, यो चुनावको उद्देश्य जेनजीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खोइ त भ्रष्टाचारलाई कारबाही भयो। कार्की आयोग कहाँ गयो? र कार्की आयोगलाई म एउटा चुनौती दिन्छु, कार्की आयोग पनि गोविन्द केसीकै मान्छे हुन्, त्यो उतैबाट चलेका मान्छे हुन्। र कार्की आयोगले ल ठिक छ, बच्चा मार्नलाई पुलिसलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन् नि, त्यो बन्द कोठाभित्र बसेर यो सबै प्लान गर्ने मान्छे पनि त त्यति नै दोषी होला नि त, हुन् कि होइन? हो कि होइन भन्नुहोस् त? भनेपछि नि दुईटैलाई कारवाही गर्नुपर्छ। पहिला निश्चल खरेलले, आज पनि म देखाउँदैछु यो भिडियो, यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यो आज मैले देखाउने भिडियो छ नि, आज मैले त फर्स्ट देखाएँ, सेकेन्ड देखाएँ, थर्ड देखाएँ, आज फोर्थ भिडियो देखाउँदैछु। यस पछाडि अझै काठमाडौँका मेयर सोभिता गौतम लगायतका अझै करतुतहरू सहितको अर्को पाँचौँ भिडियो पनि फेरि सार्वजनिक गर्छु, चुनाव हुनुभन्दा केही दिन अगाडि। यो पनि भनिवरी गर्छु। आज पनि गर्दैछौँ हामीले। 2013मै र 14मै यो देशमा कसैले भन्दैन सबै डराउँछ मरिन्छ भनेर। रे बाबा, मृत्यु त मृत्यु नै हो, मर न यार, एकपल्ट मर्ने हो, एकपल्ट जन्मिने हो, एकपल्ट मर्ने हो। कस्तो नामर्द भएर चाहिँ नि ऊ हिँडेको। 2013-14मै प्लान थियो यहाँ दलाई लामा जन्माउने। अब दलाई लामा जन्माउने दिन आयो। उता दलाई लामा मध्य प्रदेश हिमाचल प्रदेशमा मरेपछि फ्री टिबेटको लागि दलाई लामा जन्माउने प्लान यहाँ अहिले म देखाउँदैछु। 2014मा भएको थियो, आज 2026 भनेपछि कति वर्ष अगाडि? 12-13 वर्ष अगाडि। भनेपछि गोविन्द केसीलाई कहिले सुताएको थियो? 79 साल भनेपछि आज 82 साल, 79 र 82 13 वर्ष भयो कि भएन? 13 वर्ष अगाडिदेखिको प्लान हो यहाँ। किन गोविन्द केसीलाई सुताइयो? किन विवेकशील पार्टी बनाइयो?
र विवेकशील पार्टी र गोविन्द केसीका वरिपरि घुम्ने मान्छे आज सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालतमा आगो लगाउने अनि सबै फन्डेड भएर चुनावमा जाने र उनीहरूलाई नै मात्रै चाहिएको छ चुनाव। आज नेपालका 90% जनतालाई चुनाव चाहिएको छैन। यहाँ चुनाव चाहिएको छ भन्नुहोस् त? छ तपाईँहरू पत्रकारहरू साँच्चै पत्रकारिता चाहिएको छ भन्नुहोस् त साथी हो? हो भनेपछि चुनाव उनीहरूलाई मात्रै किन चाहियो भनेपछि विधिवत रूपमा तपाईँलाई म भनिदिन्छु सत्ता कब्जा गर्ने हो। जस्तो तपाईँलाई एउटा कुरो थियो, इराक शान्त थियो, सद्दाम हुसेनलाई मारियो विभिन्न आरोप लगाएर। आज इराकका जनताले फेरि सद्दाम हुसेन खोज्दैछन्। लिबियामा त्यही भयो, कर्नल गद्दाफीले तपाईँलाई थाहा छ एउटा पेटको बच्चादेखि च्यान सुमुनको व्यवस्था गरेको थियो कर्नेल गद्दाफीले, उसलाई मारियो, लिबियाकै जनता भिडाएर मारियो। आज त्यही लिबियाका जनताले नि कर्नेल गद्दाफी खोज्दैछन्, पहिला गुमाउने अनि खोज्ने। हेर्नुहोस् युक्रेनको हालत हेर्नुहोस्, आज भेनेजुएलाको हालत हेर्नुहोस्। अब तपाईँहरू हेर्दै जानुहुन्छ नेपालको हालत के हुन्छ। म जतिको मान्छे नि एउटा आँट गरेर मैले परिवार, मेरो पनि परिवार छ नि, छोरा छोरी सबै छन् नि, मलाई मेरो श्रीमतीले भन्छ, मलाई आउनेले भन्छन् सबैले, तँलाई डर लाग्दैन? त डर त लाग्छ, तर कोही न कोहीले त यात्रा सुरु गर्नु पर्यो बाबा, कि नामर्द भएर बसौँ, त्यो पनि होइन। ए बाबा यहाँ गोली हानेर मारिहाल्छन् त, मारिहाल्छ भने देख्न पर्दैन नि, देख्न पर्छ त यस्तो। सबै मैले कस्तो देखेँ भने नामर्द देखेँ क्या यहाँ। यी न्यु रोडका व्यापारीहरू यी उस छन्, यो असनका गल्लीमा बस्ने व्यापारी, काठमाडौँमा घरमा भाडा लाउने, ब्याङ्कको ब्याज 16% 18% थियो, आज 6%मा ल्याइदिए। ए बाबा एक दिन निस्कन भनेर भन्यो नि मुर्दा जस्तो कानमा तेल हालेर सुत्या छन्। हिजो 1 करोडको 16 लाख तिर्नु पर्थ्यो सालको भने आज 6 लाख तिर्दा हुन्छ, 10 लाख रुपियाँ जोगाइदिएको छ हाम्रो लडाइँले, तर निस्किनेवाला छैन। ए निस्कन मूर्ख हो, देश सिद्धिँदैछ, व्यापार सिद्धिँदैछ, युवा युवती सबै सिद्धिए भनेर म लागेँ, कराएँ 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 कराएँ, रातभरि कराएँ, दक्षिणा हराएँ भने जस्तो भएको छ। र मैले र हामीले हाम्रो अभियानले फेरि यति सङ्घर्ष गर्यो। हामीसँग पुलिस हिरासतमा म त कति बसे बसेँ, हाम्रा साथीहरू 78 दिनसम्म बसे। अहिले अब सबैजना बिस्तारो बिस्तारो सबैजना जोडिँदै हुनुहुन्छ। र मलाई यहाँ बिचमा के लाग्यो तपाईँलाई थाहा छ? अहिले प्रश्न गर्नुहुन्छ तपाईँले केपी ओलीलाई भेटेको हो? मैले भेटे होइन, मलाई केपी ओलीसँग भेट्नै छैन। हो, केपी ओली हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र स्वीकारेर आउँछन् भने केपी ओलीलाई पनि हामी भित्र्याउन तयार छौँ। वैदिक सनातन हिन्दू अधिराज्य स्वीकारेर आउँछन् भने आउनुहोस्, देश अप्ठ्यारोमा परेको छ। म नेत्र विक्रम चन्द दाईलाई पनि भन्छु, आउनुहोस् तपाईँ पनि। म धर्मकान्त बास्कोटालाई पनि भन्छु, चुनावमा गएका जो स्वतन्त्र उम्मेद्वार छन् नि, त्यो चुनाव, त्यो यो नौटङ्की त्यागेर आउनुहोस् हाम्रो अभियानमा। पहिला धर्म रक्षति रक्षत भन्छ, धर्मको हामीले रक्षा गऱ्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्छ। हामी धर्मको रक्षा गर्न लागौँ। धर्मको रक्षा गर्नको लागि, देशको रक्षा गर्नको लागि हेर्नुहोस्, हिजो इराकमा सद्दाम हुसेनलाई गुमाए, लिबियामा कर्नेल गद्दाफीलाई गुमाए, जसले त्यो बनायो, देश बनायो। हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा नि राजा ज्ञानेन्द्रलाई हामी बिनै जनताले हामी सबै लागेर लखेट्यौँ नि। भोलि आउँदै हुनुहुन्छ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ। आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ। देश अप्ठ्यारोमा परेको छ। मैले भने विप्लव दाईहरूलाई पनि भन्छु, तपाईँहरूलाई राजा चाहिँदैन भने राजा बोक्नेले राजा बोकौँ, देश बोक्नेले देश बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, पहिला देश जोगाउँ, देश जोगाउँ। तपाईँहरूलाई एउटा कुरा के भन्छु भने माओ सेतम र चाङकाइसेकको कुरा आउँछ यहाँ, होइन? म सुन्छु, चाङकाइसेक र माओ सेतम भनेको काटाकाट पानी बाराबार थियो। तर जापानसँग लड्ने बेलामा नि पहिला त्यो विदेशीसँग लडौँ अनि तिमी र म भित्र लडौँला भनेर उनीहरूले पनि मिलेर जापानसँग लडेका थिए।
यो बेलामा पनि तपाईँहरूले अब नेपाली जनताले साथ दिएनन् भने हाम्रो हातबाट देश गयो सदालाई। हामी विदेशीका गुलाम भयौँ, विदेशीका गुलाम। तपाईँहरूले बुझ्नुहोस्, म रहौँला नरहौँला त्यो ठुलो कुरो भयो नि, त्यसले तात्विक भिन्नता राख्दैन। म पृथ्वीमा अहिले 8 अर्ब 20 करोड जनता भएछन्, त्यो 8 अर्ब 20 करोड थानमध्ये म एक थान हो क्या दुर्गा प्रसाई। कुरा बुझे होइन? म रहनु र नरहनुले ठुलो ऊ राख्दैन, तर म जतिको आँट भएको मान्छे फेरि पनि नेपालमा जन्मिन्छ कि जन्मिँदैन, म आफैले आफैलाई प्रश्न गर्छु क्या, आफैले आफैलाई प्रश्न गर्छु। त्यसले गर्दाखेरि म तपाईँहरूसँग राजा बोक्नेले राजा बोकौँ, धर्म बोक्नेले धर्म बोकौँ, देश बोक्नेले देश बोकौँ। विप्लव दाईलाई, धर्मकान्त बास्कोटाहरूलाई, प्रचण्डहरूलाई, केपी शर्मा ओलीहरूलाई राजा बोक्नु छैन भने नि देश बोक्नुहोस् न, देश बोक्नुहोस्। के के हो कुरो हो कि होइन? र त्यसले गर्दाखेरि पहिला हामी देश जोगाउन राखौँ। देश जोगेपछि म विभिन्न जात जातिका मान्छेहरू छन्, विभिन्न धर्म समुदायका मान्छे छन्। म मुसलमानकै कुरा गर्ने भनेदेखि यहाँ मुसलमान नेपालमै जन्मेको मुसलमान त पृथ्वीनारायण शाहका पालादेखि देश एकीकरणमा गरेर आएका मुसलमान छन्। ती मुसलमानले चाहिँ के भन्छ थाहा छ? हिन्दू राष्ट्र चाहिन्छ भन्छ। तर वीरगन्जमा के भनेर नारा लाग्यो? हिन्दू भगाऊ देश जोगाऊ। त्यो भरे को रहेछ भन्दाखेरि राजसभाको कार्यकर्ता रहेछ। स्पष्ट भयो नि त। भनेपछि कहाँबाट के चलेको रहेछ, सिम्पल कुरो छ। र म नेपाल प्रहरीका आइजिपी साहबलाई भन्छु, यो भिडियो हेरेपछि तपाईँ कारवाही गर्ने कि नगर्ने? त्यो निश्चल खरेल भन्ने मान्छे योजनाकार हो, उसलाई पक्रेर ल्याउने कि नल्याउने? ल्याउने कि नल्याउने? बन्द कोठाभित्र बसेका मान्छेलाई ल्याउने कि नल्याउने? तपाईँ जेएनजीको उसमा हतियार खोसे पुलिसको, खोसेर खुसी भएर हतियार समाएर फोटो खिचे नि साथीहरूले, आन्दोलनको बेलामा खिचिहाले, ती मान्छे पनि लगेर थुनिया छ, बाटोमा हिँड्ने मान्छे पनि थुनिया छ, घरमा गएर यसो बिल्डिङमा एक लात्ती हानेको मान्छे पनि थुनिया छ। तर बन्द कोठाभित्र डिजाइन गरेर संसार जलाउने मान्छे चाहिँ नि त्यो डाइरेक्टरलाई चाहिँ किन पक्रिँदैन, निर्देशकलाई किन पक्रिँदैन पुलिसले? त्यतातिर त कुरै गर्दैन त, चुनावमा गएको छ। एउटा काम गरौँ न, कार्की आयोगले केपी ओली सबैलाई दोषी देखाउँदामा त्यो सुरुवात गराउनेलाई पनि गरोस् त, अनि म चुनावमा जान्छु, जाउँ त, जाउँ न। र म एउटा कुरा के भन्छु भने काठमाडौँका सिडिओले हेर्नुहोस्, राजा आउँदै हुनुहुन्थ्यो, महाराज धिराज भोलि आउँदै हुनुहुन्थ्यो काठमाडौँ फागुन 1 गते, पोहोर पनि फागुन 25 गते आउनुभयो, हामीले स्वागत गऱ्यौँ, यसपालि पनि आउँदै हुनुहुन्थ्यो। अब के भयो अहिले एयरपोर्टको वरिपरि मन्दिर छ अरे, अनि त्यहाँबाट शिवरात्रि छ अरे, चुनाव आयो अरे, हेर्नु हिन्डुल गर्न पाइँदैन अरे। हेर्नुहोस् त कुरो। म सिडिओलाई नै के भन्छु भने नि, राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, त्यो ठाउँमा तपाईँ जागिर खानु हुँदैछ, तपाईँलाई अप्ठ्यारो लाग्दैन चिठी पठाउनलाई? लाग्दैन? तपाईँको सिडिओ छाप, तपाईँको श्रीमती छोराछोरीले तपाईँलाई के भन्छ? अलिकति हरि छैन, धर्म छैन, पशुपतिको देश हो त यो त। त चुनाव हुँदैछ 21 गते गराउँदाखेरि है, चुनाव पनि कस्तो गरिँदैछ भने नि, 59 सालमा एक महिना अगाडि नै आर्मी परिचालन गरेर राजा ज्ञानेन्द्रले त्यतिखेर कु गरेर गरेको चुनाव, र अहिले पनि सत्ता कब्जा नै हो नि त। एक महिना अगाडि नै सेना परिचालन गरेर बन्दुकको मोहरी देखाएर, बुलेट देखाएर, गोली देखाएर चुनाव गर्न जाने ठाउँमा आर्मीलाई कम्ब्याट ड्रेसमा, पुलिसलाई सुसज्जित दुईवटा हतियार बोकाएर पठाएर गराएको चुनाव, त्यो प्रजातान्त्रिक चुनाव हो? यसलाई चुनाव भनेर मान्न सकिन्छ? ल भन्नुहोस् त, मान्न सकिन्छ? र आम नेपालीहरूलाई म के भन्छु भने नि, त्यसको साइबर लागोस्, ड्राइभर लागोस्, कन्ट्र्याक्टर लागोस्, पाइलट लागोस्, है होइन, जे लागोस्, नेपाली जनताले यदि नेपाली जनता भात खाने हुन् भने चुनावमा भोट हाल्न जाँदैन, जानु हुँदैन, जानु हुँदैन। यो मौका पनि तपाईँहरूले गुमाउनु भयो भने तपाईँहरूलाई भन्दा ठुलो अपराध कसैलाई पनि लाग्दैन। देश सकिँदैछ र म पनि अब देश दौडामा निस्किन्छु। अब म निस्किन खोजेँ मलाई समातेर थुनिहाल्छ। मेरो व्यक्तिगत स्वतन्त्रता छैन। कुरो चाहिँ संविधानको गर्छन् यिनीहरू, अनि मलाई लगेर थुनो अनि भोलिपल्ट छोडो। अनि म निस्किँदा चुनाव प्रभावित हुन्छ भनेपछि कस्तो खालको चुनाव गर्न आँटेको रहेछ त? र म के भन्छु भने सुशीला कार्कीज्यूलाई, ओम प्रकाश अर्यालज्यूलाई, तपाईँहरू कुन डिजाइनमा आएको आन्द्राभुँडी थाहा भइगयो, तपाईँहरू पनि यही बस्ने हो। शक्ति त आउला कुनै दिन, फेरि तपाईँहरूलाई पनि थाहा होला। सत्यको जित हुन्छ, सत्य जहिले अल्पमतमा हुन्छ तर विजय सत्यकै हुन्छ, त्यो कुरो मलाई थाहा छ। तपाईँहरू यो खालको खेल नगर्नुहोस्, तपाईँहरू मलाई यसरी दुःख नदिनुहोस्। त्यसले गर्दाखेरि अब हिजो मात्रै त्यो इन्डो पेसिफिकको आर्मीको के चिफ सिफ यस्तै हेर्नुहोस्, कमान्डर है, किन उहाँहरू आउनुहुँदैछ डे टु डे? के छ यहाँ, के को खानी छ र यहाँ खरानी भएको देशमा? 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 60 लाख युवा युवती छैन, घर जम्मै खाली भयो, के बाँकी छ यहाँ? र बाँकी के छ? त्यसले गर्दाखेरि यो सबै कुरा र तपाईँहरूले आज एउटा नोट गर्नु होला यहाँ यो भिडियो सेप्टेम्बर 3 मा मैले एउटा कुरो लेखेको थिएँ। सेप्टेम्बर 8 र 9 मा घटना भयो, मैले हुँदैछ भनेको थिएँ। सेप्टेम्बर 8 को 9:45 यहाँ भिडियोमा देखिन्छ, पहिल्यै टिबेटियन नागरिकहरू रातो रगतको त्यो लेखिएको बोर्डहरू, साइनबोर्ड लिएर विद्यार्थीहरूलाई बोलाइराखेको देखिन्छ। भनेपछि आन्दोलन कसले गराएको त? कसलाई चाहिएको छ यो आन्दोलन? नेपालीलाई चाहिएको छ सिंहदरबारमा आगो लाउने आन्दोलन, सर्वोच्च अदालतमा लाउने आन्दोलन, अनि यो निर्वाचनलाई स्वीकारिन्छ। र म के भन्न चाहन्छु भने यो सरकारलाई राज संस्था हिन्दू राष्ट्र र नि हाम्रो शक्तिलाई, हाम्रो शक्ति त जन्मियो, विद्रोहको बिरुवा रोपियो, जसरी तसरी बढ्छ, आज नभए भोलि बढ्छ, तिमीहरूलाई शान्ति हुँदैन। त्यसले गर्दाखेरि यो चुनाव रोकेर संविधान संशोधन गर्नको लागि सर्वपक्षीय सरकार बनाऊ, अहिले पनि मौका छ यो, होइन? र हाम्रो 12 बुँदे सहमति कार्यान्वयन गर्ने भनेको अहिलेसम्म ढाँटेको रहेछ हामीलाई है। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने फागुन 1 गते भोलि महाराज धिराज सवारी हुने कार्यक्रम आज जुन सिडिओले प्रतिबन्ध लाउनु भएको छ ती घेरा तोडेर नेपाली जनताहरू एयरपोर्टमा जान्छन्। यो कुरा तपाईँले बुझ्नुहोस्। जानुहुन्छ कि हुँदैन तपाईँहरू? घेरा तोडेर जान्छन्, जाने होइन? अब म के भन्छु भने कि ब्रिटिसका घरमा गएर दरमान बस्ने मात्रै गोर्खाली हुन्छ कि साँच्चै गोर्खाली हो भने यहाँ देखाउ न। अब साँच्चै गोर्खाली हो भने यहाँ देखाउ। ब्रिटिससँग गएर सलोट हान्ने, मारवाडीकामा गएर सलोट हान्ने मात्रै गोर्खाली होइन क्या। गोर्खाली हो भने साँच्चै गोर्खालीको अर्थ भनेको डराउँदैन, देश जोगाउनेलाई गोर्खाली भन्छ। देश जोगाउनु छ साँच्चै गोर्खाली भएर भोलि निस्क, निस्किने कि ननिस्किने साथीहरू भन त भोलि। र सम्पूर्ण काठमाडौँका व्यापारी व्यवसायी र नजिकका जिल्लाहरूमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्ति दाजुभाइ दिदीबहिनीहरूलाई एक मत भएर भोलि 12 बजे एयरपोर्टमा आइदिनु होला। महाराज धिराजलाई स्वागत गरौँ। शान्तिपूर्ण हाम्रो सभा हुन्छ, सभा होइन, महाराज धिराजलाई पुर्याउने हो, पोहोर पनि पुर्याएको थियो होइन। शान्तिपूर्ण ठाउँमा पुलिसले हस्तक्षेप नगरोस्। के अरे त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने भोलिको कार्यक्रम सफल बनाऊ, भव्य बनाऊ। र राजालाई पनि म एउटा कुरा के भन्छु भने हामीले धेरै दुःख पायौँ, तपाईँ पनि आँट गर्नुहोस्। अब तपाईँले भन्नुहुन्थ्यो मलाई नेपाली जनताले बोलाएका दिन म आउँछु भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा नेपाली जनता छैनन् तपाईँलाई बोलाउने। अब त ढुङ्गो पनि बोल्ने दिन आइसक्यो। त्यसले गर्दाखेरि तपाईँले पनि आँट गर्नुहोस्, तपाईँलाई पनि हामी अब निर्मल निवास घेरेर तपाईँलाई छोड्नेवाला छैनौँ। निर्मल निवास घेरेर लगेर नारायण हिटीमा राख्छौँ। चुनावको त कल्पनै नगर्नुहोस्। अहिले मलाई कतिपल्ट थुन्ने हो थुन, खरीको बोटमा लगेर झुन्ड्याउ, त्यहाँ कोली शर्मा छ खरीको बोट, सिडिओलाई भन्छु, आइजिबीलाई भन्छु, ओम प्रकाश अर्याललाई पनि भन्छु, लैजाऊ झुन्ड्याउ। तर तिमीले गरेको चुनाव जबरजस्ती गरेर मलाई थुनाएर गरेको चुनाव नि सफल हुँदैन, यो कुरा बुझ। धेरै ठुलो टप्का अब बाहिर छ, अब बाहिर गइसक्यो। त्यसले गर्दाखेरि यो भिडियो अस्ति एउटा भिडियो मेरो एक दिनमा 8 करोडले हेरेको थिएँ। मेरो विचारमा यो भिडियो म के भन्छु भने 3 पल्ट हेर्नुहोस्, 5 पल्ट हेर्नुहोस्, बुझ्नुहोस्, अनि चुनाव आवश्यक रहेछ कि रहन्छ भन्दै ल यो भिडियोतिर तपाईँहरू लाग्नुहोस्। यो भिडियो हेर्नुहोस् है र सबैले प्रसारण गरिदिनु होला यो भिडियो। पाँचौँ भिडियो फेरि आउँदैछ, त्यो चाहिँ अब अझ खतरा आउँदैछ, त्यो चाहिँ प्रेजेन्टेसन सहितको आउँदैछ के कसरी सर्वोच्चमा आगो लगाउने, कुन कोठाबाट पस्ने, कहाँ डकुमेन्ट छ, कसरी त्यहाँ केमिकल प्रयोग गर्ने, सबै बच्चाहरूलाई कसरी त्यहाँ पेनिट्रेसन गर्ने, अनि कुन केमिकल हालेको पानी खुवाउँदाखेरि मान्छे उत्तेजित हुन्छ, बन्दुक खोज्न जान्छ, पुलिससँग लडाइँ गर्छ भन्ने सबै प्रेजेन्टेसन सहितको आउँछ। त्यो भिडियो सार्वजनिक गरेपछि यो देशमा चुनावको कल्पनै नगर्नुहोस्। कुरा भन्नु हो के, चुनावमा भोट माग्न गएका साथीहरूलाई गाउँबाट लखेट्छन्, सुरु भइसक्यो होइन। सबैभन्दा पहिला ल तपाईँहरूलाई म एउटा अनुरोध के गर्छु भने यो भिडियो तपाईँहरूले एकपल्ट होइन आफैले पनि 3 पल्ट हेर्नुहोस् र यो भिडियो सक्दो सेयर गरेर तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो नेपाल जोगाउने। हिजो बुढा महाराज धीराजले हातमा तरबार बोकेर पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, हामीलाई छोडेर जानुभयो नि। आज तपाईँहरूसँग हतियारको रूपमा, तरबारको रूपमा क्यामेरा छ, सोसियल मिडिया छ, यसलाई भरसक्दो प्रयोग गरिदिनुहोस्। त्यो एल्गोरिदम भन्ने कब्जा गरेर यो सोसियल मिडियामा एकदम लगिदिनुहोस् र मान्छेलाई बुझाइदिनुहोस्। मेरो कुरा त्यति हो। ल केही छ अरू क्वेसन छ? छ एनी क्वेसन? क्वेसनै रहन्छ। ल होइन, मलाई पुलिसले त मैले भनिसकेँ त, मलाई पुलिसले लगे पनि केही फरक पर्दैन, लगेर त्यही परिसरमा राख्ने हो। अहिले त यस्तो छ, पुलिस मलाई देख्दा लजाउँछ, म पुलिसलाई देख्दा लजाउँछु क्या भाइ, कुरो बुझ्यो होइन? होइन, म गएर जेल जाँदाखेरि नि तपाईँहरूले देश बच्छ भने त म गएर बस्दिन्छु त, के बिग्रियो त? तर देश बचाऊ, राष्ट्र बचाऊ। भात खाने जनता छन् भने यो कुरो बुझ्छन्, भात नखाने र अर्थकै खाने छन् भने नि यो कुरो बुझ्दैनन्। यति कुरो बुझ्नुहोस्। ल जन्माउँछन्, जन्माउने कुरो हो नि त्यहाँ। म एउटा कुरा भन्छु नि तपाईँहरूलाई, यहाँ सुन्नुहोस्, हिन्दू भनेको जन्मिन्छ, हिन्दू भनेको जन्मिन्छ, क्रिस्चियन भनेको बनाइन्छ। हिन्दूलाई बनाउनु पर्दैन, जन्मिन्छ क्या। हामी हिन्दू हौँ। र मैले खड्गप्रसाद ओली मेरो हजुरबाबुलाई पनि के भन्छु भने मलाई आरोप लगायो नि भेट्यो भनेर मैले भेटेको छैन, उहाँले पनि स्पष्टीकरण दिनुहुन्छ होला। यहाँ धेरै मान्छेले भेट्यो, मलाई उहाँ भेट्यो, भेटेको छ भने म के भन्छु भने अहिले पनि हिजो अस्तिको हालको फोटो, पहिलाको फोटो होइन क्या, सबै मार्सी खाएको त फोटो आयो त त्यो, त्यही फोटो काटेर, पुरानो फोटो काटेर कस्तो रहेछ भने गगन थापा त्यहाँ उक्लिँदै गरेकोमा गगनको जिउमा मेरो टाउको हालेर, हेर्नुहोस् न, मेरो टाउको हालेर देखाएर अनि विदेशमा बस्ने, यहाँ काम गर्न छोडेर विदेशमा गएकाले अनि त्यहाँबाट बोलेका छन्। ए बाबा कमसेकम सत्य कुरामा आउन। मैले भने त हिन्दू राष्ट्र र वैदिक सनातन होइन, केपी शर्मा ओलीलाई राष्ट्र संस्था स्वीकार्नु छैन भने हिन्दू अधिराज्य, सनातन हिन्दू राज्य स्वीकारेर ल नाति हामीले गल्ती गऱ्यौँ भनेर यहाँ आयो भनेदेखि नि म welcome, स्वागत छ। गल्ती गरेको त सुध्याउन पाइन्छ नि त। र म केपी ओलीलाई भेटेको कुरामा चाहिँ भ्रममा नपर्न सबैलाई भन्छु है फेरि पनि।
भर्खरै तपाईँले यो भिडियोको बिचमा एउटा शब्द सुनियो, म वामपन्थी विचारधाराको मान्छे र ओली प्रचण्डलाई मिलाउने काम पनि गरेँ, जसलाई मार्सी चामल भनेर उडाउने काम भयो भनेर भन्नुभयो। तर अहिलेको तपाईँको यो एजेन्डा र त्यो बेलाको तपाईँको वामपन्थी विचारधारा बिच विरोधाभास भएन र?
होइन, त्यस्तो होइन। वामपन्थीहरू भनेको जहिले राष्ट्रवादी, एकछिन राष्ट्रवादी ध्रुवको हुन्छ वामपन्थी भनेको। र तपाईँलाई म एउटा आज इम्पोर्टेन्ट कुरो सुनाउनु भयो। 2015 सालमा नि कम्युनिस्ट पार्टीको 2 सिट मात्रै आएको थियो, 2/3 आएको थियो काङ्ग्रेसको। तर त्यतिखेर कम्युनिस्ट पार्टीलाई नि, कम्युनिस्ट पार्टीलाई, पार्टी त कम्युनिस्ट हो नि त, पात्र पो फरक भयो त, तर कम्युनिस्ट पार्टीलाई राजा महेन्द्रले नै जोगाएको, राजाहरूले नै जोगाएको। कम्युनिस्ट पार्टी चाहिन्छ, कम्युनिस्ट पार्टी भनेको चाहिँ राष्ट्रवादी हुन्छन् भनेर राजाहरूले नै जोगाएको। तर पछाडि गएर राजाकै टाउकोमा कम्युनिस्टहरूले हानेकोले गर्दाखेरि आज केपी ओलीहरूको त्यो ताल भएको हो नि त, त्यो ताल भएको कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मैले के बुझेको थिएँ भन्दा मैले कतिखेर बुझेको थाहा छ, 2013को कुरो मैले ल्याइदिएँ होइन, रिम्पोचे जन्माउने कुरो अघि त्यहाँ बोलेको कुरो होइन। 2013को भिडियो यहाँ कुनै पत्रकारसँग कोही थियो थिएन नि। म 2013देखि यिनीहरूसँग थिएँ क्या। म जतिखेर मेडिकल कलेजको एफिलिएसन लिनको लागि कुदेँ नि, त्यतिखेरदेखि मलाई थाहा थियो कि यो सिद्धिँदैछ, यो र यो डिजाइनमा गएको छ भनेर। त्यतिखेर मैले बुझ्दाखेरि मेरो भोइस बिक्दैन थियो, मलाई माफिया मात्रै भन्थे। अहिले जब भोइस बिक्न थालेपछि बुझ्न थालेको हो नि त। त्यसले गर्दाखेरि तपाईँको यो त अहिले हाम्रो कास्टिङ मात्रै हो, हाम्रा अगाडि नि गाजा जस्तै हुँदैछ। हामीले कटौरो लिएर यसरी तातो पानीको लागि, जाउलोको लागि हुन्छ नि, जाउलोको लागि यसरी कटौरो थाप्नुपर्छ। माथिबाट हेलिकप्टरले नि तपाईँको चाउचाउ र त्यो झारिदिन्छ, त्यसमा कुदेर मर्नुपर्छ। हेर्दै जानुहोस्, त्यो दिन अब नेपालमा आउँदैछ।
उनीहरूले चुनाव घोषणापत्रमा यी प्राप्तिहरू के माध्यमबाट हासिल गर्ने अरे त, त्यो चाहियो नि त।
त्यो त ल्याउनु भएको छैन।
अनि त्यो बिनाको के अर्थ
20वटा सहरलाई स्मार्ट सिटी बनाउने सम्मका कुराहरू आइरहेका छन्।
हो? कुन स्रोतबाट बनाउने त? तपाईँ यही भन्नु, तपाईँलाई म तथ्याङ्कबाट भन्छु। नेपालको जे बजेट छ यसको 60% चाहिँ चालुतर्फ जान्छ तलब भत्तामा, रह्यो 40%। 40मा 20% चाहिँ वित्तीय व्यवस्थापनमा जान्छ। त्यो भनेको चाहिँ ब्याज तिर्ने पैसा हो, 32 खरबको ब्याज छ। 3.60 अरब चाहिँ ब्याजमा जान्छ भन्ने छ। रह्यो 10%, 20%, जम्मा 20% रह्यो। 60 चालुमा गयो, 20 वित्तीय व्यवस्थापनमा गयो, 60 70 80 भयो। अब 20% रह्यो होइन। 20%मा तपाईँ कमिसन र चुहाटमा कति छुट्याउनुहुन्छ ल? तपाईँ नै छुट्याउनुहुन्छ, कति छुट्याउनुहुन्छ तपाईँ?
तर ट्रान्सपरेन्सीको रिपोर्टमा डाक्टर साहब हिजो मात्रै आएको छ, नेपालको भ्रष्टाचारमा कुनै पनि उल्लेख्य सुधार अथवा निवारणमा उल्लेख्य सुधार भएन, जस्ताको तस्तै भन्ने कुरा आइरहेको छ। फेरि
हो भनेपछि त 20% बजेट छ अब हामीसँग, जम्मा 20% बजेट छ। चुहाट र कमिसन मैले 10% छुट्याइदिएको छु, रह्यो 10%। 10%ले तपाईँ कसरी स्मार्ट सिटी बनाउनुहुन्छ? 10,000 मेगावाट बिजुली कसरी पैदा गर्नुहुन्छ तपाईँले? अब
वार्षिक 5 लाखलाई रोजगारी पनि भन्नुभएको छ।
ल बुझेँ, कसरी गर्ने त? ल तपाईँसँग 10% मात्रै बजेट छ, मूर्ख बनाउने मान्छेलाई। जम्मा 10% छ। 20 खरबको बजेट हो भने त्यसको 10% भनेको कति भयो? अनि त्यसबाट तपाईँ कसरी स्मार्ट सिटी बनाउनुहुन्छ? कसरी 5-10 हजार मेगावाट बिजुली उत्पादन गर्नुहुन्छ? कसरी
पूर्व पश्चिम रेलमार्ग, काठमाडौँमा मेट्रो रेल, मोनोरेलको कुरा पनि छ।
कसरी गर्नुहुन्छ? 10% त बजेट छ तपाईँको, यही त तथ्याङ्क हो। तपाईँको 20 खरबको बजेट हो, 20 खरबै व्यापार घाटा होला, 32 खरब वैदेशिक ऋण छ, 3.60 अरब तपाईँ ब्याजमा दिनुहुन्छ, 60% तपाईँ तलब भत्ता नदिकन त म त पेन्सन बिना त बाँच्न सक्दिनँ होला, त्यो त दिनैपर्छ होला। अनि कसरी तपाईँले यो सब काम गर्नु? मूर्ख बनाउने कुरा होइन मतदातालाई, केही पनि हुँदैन। एउटै उपाय छ जो म भनिदिन्छु, गर्ने हो भने चुनाव घोषणापत्र मलाई लेख्न लगाए पनि हुन्छ यिनीहरूले। त्यो भनेको 40वटा दूतावासलाई घटाएर 20मा ल्याउनुपर्छ, 19वटा विश्वविद्यालयलाई घटाएर 5मा ल्याउनुपर्छ, प्रादेशिक संरचनालाई स्थगनमा पठाउनुपर्छ, संवैधानिक निकायहरू जस्तो आदिवासी, मधेसी, दलित, महिला, मुस्लिम भन्ने छ, एउटै मात्रै आदिवासी के अरे प्रतिष्ठान गठन गर्ने, त्यसको मुनि महिलाको, दलितको, जनजातिको, मुस्लिमको, थारूको गरेर एउटै अन्तर्गत राख्ने, एउटै कार्यालयमा शाखा शाखा, यसले दलितलाई हेर्ने, यसले जनजातिलाई हेर्ने, यसले महिलालाई हेर्ने भन्ने। त्यसो गर्नुभयो भने तपाईँलाई कति बजेट चाहियो? अब तपाईँ 10 वर्षमा मालामाल हुनुहुन्छ, तपाईँ मेट्रो पनि बनाउन सक्नुहुन्छ, तपाईँ पूर्व पश्चिम रेलवे पनि बनाउन सक्नुहुन्छ, एसियन हाइवेलाई चाहिँ विस्तार पनि गर्न सक्नुहुन्छ। म भर्खरै चाहिँ लुम्बिनीसम्म पुगेर आएँ। त्यो दाउन्नेको उकालोतर्फको त्यो गैँडाकोटदेखि पारिपट्टिको सडकलाई के भन्छ?
पूर्व पश्चिम राजमार्ग
पूर्व पश्चिम राजमार्ग जुन विस्तारित छ, कति वर्ष भयो त्यो भएको मलाई भन्नु त, तपाईँलाई थाहा होला कति वर्ष भयो त्यो?
झन्डै 5 वर्षको हारा 3 वर्ष त बढी भइसक्यो साहब। 5 वर्षमा सम्पन्न गर्ने भनेको लगभग 3-4 वर्षै बढी भइसक्यो।
बढी भयो होला 3-4 वर्षमा, मेरो विचारमा 10 वर्षभन्दा कम भएको छैन। अनि खोइ त यो धुलीखेलको ओह्रालोको त 20 वर्षभन्दा बढी भयो। तपाईँ यहीँ अगाडि कोटेश्वरबाट अगाडि जानुहोस्, यो सडक विस्तार गर्न थालेको कति वर्ष भयो? बल्ल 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 साँगाको त्यो गल्छेडोमा पुगेछ, अगाडि पनि अलिकति विस्तारित भएको छ बनेपासम्म यो जाला। त्यो बनेपाको त्यो अस्तव्यस्त सडक भएको कति वर्ष भयो भन्नु त? नेपालीलाई थाहा छैन किन यो अस्तव्यस्त रहिरहेछ भने हामीसँग बजेट छैन। सबै बजेट हाम्रो तलब भत्तामा जान्छ, यो हो नि त कारण। राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ हाम्रो बजेट, हाम्रो यहाँ यति वैदेशिक मुद्रा छ, हामीले चाह्यौँ भने तुरुन्त ऋण भुक्तानी गर्न सक्छौँ, यस्तो लेभलको त गभर्नर हुन्छ देशमा। त्यो विदेशी मुद्राले ऋण भुक्तानी गर्न पाइन्छ, त्यस्तो त हुन्छ कतै? के सिस्टम छ त्यो? त्यो उहाँले त्यो बुझेको छ कि छैन? म त बुझ्दिनँ, म अर्थशास्त्र विद्यार्थी होइन, ब्लन्टली म बुझ्दिनँ, तर मेरो विचारमा त्यो मुद्राले ऋण भुक्तानी गर्न पाइँदैन, मिल्दैन। अब यस्तो त गभर्नर हुन्छ देशको। भाउजूले बनायो गभर्नर, आमाले चाहिँ आशीर्वाद दिइदिनु भयो सिद्धिको। यसरी दाजु भाउजू आमा छोरी बुहारीबाट राजपाट चलाउने होइन क्या। यसको कठोर नियम अघि मैले भने नि, एउटा पुजारीलाई बस्न दिने स्वीकृति त्यत्रो राजकीय अधिकार प्राप्त श्री 5 वीरेन्द्रलेसम्म गर्न नसकेको विगत छ यहाँ। त्यो भारदारीले हुँदैन भनेपछि हुँदैन। लोक लज्जा नियम कानुन पद्धति परम्परा त्यसलाई चाहिँ निषेध गर्न सकिँदैन। त्यो निषेध गर्यो भने अनि यही अस्ति यहाँ चाहिँ यो जेल तोड्ने भयो, रेशम चौधरीलाई तुरुन्त के अरे चारखाल लैजाने, फेरि छोडिदिने, अनि फौजदारी लागेको व्यक्तिले उम्मेदवारी दिने, दोहोरो तेह्रो नागरिकता भएका पनि चुनावमा जाने पटक पटक, त्यो त समयमा पो अनुगमन गर्नु पर्यो त। पटक पटक निर्वाचनमा जाँदाखेरिको क्षति चाहिँ कसले बेहोर्ने त? त्यो त राज्यले बेहोर्ने। हाम्रो सबै अब अहिले भनौँ न यत्रो क्षति भयो, अब यसको क्षति किन भन्दा एउटा चाहिँ निर्वाचन गर्नको लागि ल हेर्नु त क्षति हो। यस्तैमा हाम्रो सबै सकिएको हुनाले हामी नाङ्गा बुङ्गा भएका हौँ। हो, यो कुरामा चाहिँ छलफल गरौँ न। बालेन शाहसँग यस्तो सोधियो, बालेन शाह कसको गाडी चढेर गए, उनले दारी किन नकाटेको, उनी चाहिँ सानो शाह हुन् कि ठुलो शाह हुन्? अचम्म लाग्छ। हिजो एउटा एमए नै पढेको मान्छेसँग मेरो डिबेट भयो, बालेन शाह त ठुलो शाह हुन् भन्दै थियो, त्यति पनि थाहा रहन्छ त्यसलाई। किन फेरि मिडिया उस्तै छ, काहीँ ठुलो शाह लेखिदिएको हुन्छ, काहीँ सानो शाह लेखिदिएको हुन्छ। अलि आधिकारिक हुनु पऱ्यो नि, अलि जिम्मेवार हुनु पऱ्यो नि त, त्यो पद्धति नै छैन। मैले एउटा पत्रकारलाई कहाँ सोधेको थिएँ कि भाइ तिमी पत्रकार हो नि, म पत्रकार हो, पत्रकारलाई चाहिँ कुनै मिनिमम योग्यता चाहिँदैन भने पत्रकार टुवा पऱ्यो क्या गरिब। पत्रकारले पनि त पत्रकारितामा आरआर क्याम्पसबाटै सही, पत्रकारितामा बिए पास त गर्नुपर्छ होला नि त उसले चाहिँ। तर योभन्दा अगाडिको अभ्यास के थियो भने प्राय डिग्रीभन्दा अनुभवको आधारमा पत्रकार तति नै ल्याकतका हुन्थे क्या। अब किशोर नेपाल उनी त आधिकारिक उच्च उपाधि प्राप्त व्यक्ति नै हुन्, त्यसकारण उनी सम्पादकको रूपमा टिकेनन् नि त। किनभने अब आधिकारिक ज्ञान भएको व्यक्तिले त ज्ञानको आधिकारिकता खोज्छ, सूचनाको स्रोतको आधिकारिकता खोज्छ। तर अब एउटा कर्मचारी टाइपको स्टाफ टाइपकोलाई लगेर सम्पादक बनाइयो भनेदेखि त ब्ल्याकमेलिङ गरेर चाहिँ माल कमाउन पाइयो, अरबपति हुन पाइयो। बाह्र भाइ भनेको त्यही त हो नि। त्यस कारणले हामी अलिकति समस्यामा छौँ। हामी प्रोफेसनल हुनु पर्यो। फेरि वैज्ञानिकहरू रिसाउलान्, वैज्ञानिकका भक्तहरू रिसाउनुको रिस थाम्न अब अहिले रामकुमारीलाई ज्योति मगरलाई कति गाह्रो भइरहेछ। अचम्म के भइरहेछ भने तिनटै एउटै समुदायबाट लडिरहेछन् क्या। ज्योति मगर भनेपछि मगरै भइन्, हाम्रो वैज्ञानिक पनि मगरै भयो, रामकुमारी मान्यज्यू पनि।
हो।
यसले गर्दा अलिकति सन्तुलन छ, नत्र अरू भए त पूर्वबाट हाम्रो अर्को साम्पाङ आयो भने नि कुरा त्यही हो। र अलिकति नियन्त्रण र सन्तुलन छ क्या, नत्र आगो लाग्ने थियो देशमा। यो कायदा ठिक होइन साथी हो, मेरो भनाइ चाहिँ यति मात्रै हो।
हजुर डाक्टर साहब, नेकपाको प्रतिबद्धता पत्रमा अन्तिम कुरा के छ भने केन्द्रमा 25 जना मन्त्रीबाट घटाएर विज्ञ सहितको सानो आकारको मन्त्री परिषद भनिएको छ। यो चाहिँ राम्रो होला नि डाक्टर साहब, अथवा यो पालना होला नहोला एकातिर छ, कुरा के हो यो चाहिँ?
कुरा के हो भने मुख्य प्रश्न त्यो होइन के, मुख्य प्रश्न प्रतिबद्ध हुने कि नहुने भन्नेको। हाम्रो नेपालको अहिलेसम्मको मेरो अनुभव चाहिँ के छ भने प्रणाली समस्या होइन, आचरण र संस्कार नै समस्या हो। तपाईँ पत्रकार भन्नुहुन्छ भने पत्रकार जस्तो हुनु पर्यो, म बौद्धिक भन्छु भने बौद्धिक जस्तो हुनु पर्यो, तपाईँ कम्युनिस्ट भन्नुहुन्छ भने कम्युनिस्ट जस्तो हुनु पर्यो, काङ्ग्रेस भन्नुहुन्छ भने डेमोक्रेट जस्तो हुनु पर्यो, नयाँ भन्नुहुन्छ भने नीतिमा नयाँ हुनु पर्यो। त्यस्तो त केही छैन, खालि को मन्त्री को प्रधानमन्त्री। रवि लामिछानेले त भनिसक्नुभयो डाक्टर साहब बजेट लेख्न थाल्नुहोस्।
हो।
अब हामीले सोनी मोबाइलले नचिनेको हो र उहाँ त योजना आयोगको उपाध्यक्ष हो बाबा, योजना आयोगको सदस्य हो। उहाँले बजेट लेख्नुभयो भने के बजेट लेख्नुहुन्छ त? त्यस कारणले यो प्रणालीको समस्या होइन, आचरण र संस्कारको समस्या हो। हामीले हाम्रो आचरण र संस्कारमा चाहिँ सुधार ल्याउनुपर्छ। त्यस्तो गरियो भने तपाईँले अपेक्षा गर्नुभएको केही कुरा हुन पनि सक्छ, होइन भने कुनै व्यक्ति आएर तत्कालै परिवर्तन भइहाल्ने भन्ने कुरा चाहिँ होइन। हामी बदलिनै पर्छ। मैले त कार्यक्रमको नाम नै रूपान्तरण राखेको छु। मैले देखेको हाम्रो समाजको सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामी बदलिन सकेनौँ। व्यवस्था बदल्यौँ, अवस्था बदलिएन, किनभने हामी बदलिएका छैनौँ। हामीलाई पनि घुस खानुपर्ने, हामीलाई पनि नातावाद किरवाद चाहियो, हामीले पनि चुनावको महँगाईलाई चाहिँ सामना गर्नु पर्यो। अब हाम्रो भनौँ न विज्ञ व्यक्तिहरू भन्नुभयो तपाईँले, अब विज्ञमा एउटा नमुना त हाम्रो महावीर पुन आफै हो नि त। उहाँले त अन्वेषणमा वैज्ञानिक काममा लेबोरेटरीमा पो हुनुपर्थ्यो त। अब अहिले उहाँ कुना कन्दरामा मत माग्न हिँडिरहनु भएको छ। कहिले अनुसन्धान गर्ने त हामीले? अब मलाई भन्छन् तपाईँ किन चुनाव लड्नु नभएको, तपाईँ किन दलमा नपस गर्नुभयो, तपाईँले किन दल नखोल्नु भएको भन्छन्। ए बाबा, मेरो त त्यतापट्टिको विश्वासै होइन। म जस्तो मान्छेलाई तिमीहरूले रिकग्नाइज गर्न खोजेका हो भनेदेखि त राष्ट्रिय सभा छँदैछ नि त, अनेकौँ संवैधानिक परिषदहरू छन्, कूटनीतिक नियोगहरू छन्, विज्ञ व्यक्तिहरूको लागि त त्यहाँ होला नि त। तर त्यहाँ चुनाव हारेका दुम्बा लगेर उनले भर्ती गरिदिए, त्यसपछि समस्या भएको छ। भनेपछि प्रणालीमा त कहीँ पनि समस्या छैन नि त, न संविधानमा केही समस्या छ। तर संविधान पनि भएन, संशोधन गर्नुपर्छ भन्छ। आफ्नो चरित्र आचरण संशोधन नगर्ने, संशोधन संविधानलाई मात्रै घोचिरहने। जस्तो भारतकै संविधान भन्नुहोस्, अमेरिकाकै संविधान भन्नुहोस्, संसारको सबभन्दा छोटो संविधान हो। भारतको संविधान पनि 105औँ छैटौँ संशोधनमा चल्दै होला अहिले। संविधान त बदल्नु परेन नि त, 50-60 वर्ष त त्यो भइसक्यो नि। हाम्रो त्यही 50-60 वर्षमा हामी अहिले सातौँ संविधान होला यो, यसले पनि भएन भन्दैछन्। अब कार्यकारी राष्ट्रपति भयो भने हुन्छ भने, अब कार्यकारी राष्ट्रपति भयो भने पनि त यिनै मध्ये एउटा होला, बढ्ता भयो भने त्यही वैज्ञानिक होला, अनि के हुन्छ त त्यहाँबाट? त्यसकारण कार्यकारी, संवैधानिक, राजतन्त्र, लोकतन्त्रको प्रश्न होइन। संसारमा 50-60 मुलुकहरू त अहिले पनि मेरो विचारमा राजतन्त्रात्मक होलान्। र तपाईँको सूचनाको लागि जुन जुन मुलुक समृद्ध र प्रति व्यक्ति आयको हिसाबले सर्वोत्कृष्ट स्थानमा छन् ती जम्मै राजतन्त्रात्मक छन्। तपाईँलाई म यो जापानको र बेलायतको यी राजतन्त्रको कुरा गर्दिनँ, कुवेतको, लक्जेमबर्गको र कतारी राजतन्त्रको कुरा गर्छु।
हो।
1, 2, 3 विश्वका अति धनी मुलुकमा पर्छन् यिनी तिनवटा। जापान र युके त धेरै पछाडि। तपाईँ बेल्जियम जानुहोस् त्यही कुरा हो, नर्वे जानुहोस् त्यही कुरा हो, स्क्यान्डिनेभियन धेरै जसो कन्ट्रीहरूमा त्यही नै कुरा छ। भनेपछि प्रणालीले त फरक पार्दो रहेनछ नि त। Communist country, China communist country छ, अब विकासका दृष्टिकोणले अब संसारलाई उसले लिड गर्दैछ, त कम्युनिस्टले पनि फरक पार्दो रहेनछ। सङ्घीयताका दृष्टिकोणले एउटा राम्रो उदाहरण भारत छ होइन। अब विकासका दृष्टिकोणले त भारतभन्दा त चिन धेरै माथि छ। त्यस कारणले प्रणाली पनि हो, तर यहाँ चाहिँ प्रणाली नै सबै कुरा हो भन्ने कुरा, जस्तो समावेशीयताबाट हुन्छ भने। अब ल समावेशीयता त हामीले समावेशीयता गऱ्यौँ होइन, हामीले को समावेश भयो ल भन्नु त? हुनुपर्ने एकजना मान्छे पनि भयो, चेपाङ होस्, राउटे होस्, कुसुन्डा होस्, सहज तरिकाले पुग्न नसक्ने अरू माइनोरिटीहरू हुन्, खोइ त उनीहरूको कहिले पहुँच पुग्ने त? त्यस्ताको लागि पो समावेशीयता हो त बाबु। नेताले आफ्ना परिवारलाई त्यहाँ लगेर हुल्दिए, चुनाव हारेका दुम्बा जति जम्मै त्यहाँ, नकचरा पनि कति निर्घिनी भनेदेखि, जस्तो वामदेवकै कुरा भन्नुहोस् न, वामदेव चुनाव हारे, चुनाव हारेपछि होइन मलाई प्रधानमन्त्री नभइकन हुँदैन, एउटालाई राजीनामा गराएर भए पनि उपनिर्वाचन गराएर भए पनि मलाई त्यही केटी चाहिन्छ भन्न थाले, बड्डा पार लागेन, ल भइगयो भने राष्ट्रिय सभा लगेर हुल्दिए। अब कमसेकम त्यो टर्म त पुरा गर्नुपर्छ नि त। फेरि आम निर्वाचन आयो, अब चतुर प्रचण्ड ठिक छ तपाईँ त्यहाँ राजीनामा दिनुहोस् म टिकट दिन्छु भन्दै वाङ खुवाइदिए, टिकट पनि दिएनन्। अब अहिले राष्ट्रिय सभा पनि गयो, प्रतिनिधि सभा पनि गयो, एउटा अर्कोले गएर त्यहाँ जागिर खान्थ्यो, त्यसको जागिर पनि घुम्यो। यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो त? नारायण काजीको पनि प्रसङ्ग आउँथ्यो, डाक्टर साहब ममाथि ठुलो अन्याय भयो भन्न थाल्नुभयो, मैले त्यो कुरालाई रोकिदिएँ। तर त्यो पद्धति त ठिक भएन नि त। सार्वभौम नेपाली जनताले एकचोटिलाई नो भनिसकेपछि 5 वर्ष त धैर्य गर्नु पऱ्यो नि त, जनताको बिचमा जानु पऱ्यो। मैले केही बिराएको भए माफ पाऊँ, फेरि म तपाईँहरूको बिचमा आएको छु, मलाई एउटा मौका दिनु पऱ्यो, यो हो नि त शैली। उहाँहरू त्यो भन्नुहुन्न। अब नाटक लिएर गएकाहरूको अगाडि मतदाता चाहिँ मुख छोड्दै थिए तपाईँ भन्नुहुन्छ, त्यो सबै नौटङ्की हो नि। मुख छोडेर के हुन्छ? न उनीहरूले त्यो सुन्छन् न उनीहरूको घुम्छ, खालि मुखको तितो पुग्छन्, केही पनि हुँदैन। हुने चाहियो क्या हामीलाई आचरण चाहिँ, जनताका गुनासा। जस्तो राजा त्यति बेर चाहिँ भ्रमणमा निस्किन्थे, मलाई नै राम्रो थाहा छ, त्यति बेर म डोटीमा थिएँ। एउटा घटना भयो इलाममा, इलाम क्याम्पसमा राजा वीरेन्द्र चाहिँ स्थलगत निरीक्षणमा गए। गइसकेपछि एउटा टिचरले मुख फोर्यो, यहाँ हामीले भने जस्तो केही पनि हुँदैन सरकार भनिदियो। राजाको कान ठाडो भयो। सवारी मन्त्री पशुपति शमशेर जबरा थिए, चुप लाग भने, किन राजाको छेउमा बोल्न थालेपछि त त्यहाँ त कुरा एक्सपोज हुने भयो। अनि राजा Birendra no no let him speaks भन्दै, किन राजा वीरेन्द्र त अब पढे लेखेका व्यक्ति थिए, लिबरल पनि थिए उनी। Let him speaks भनिसकेपछि सरकार यहाँ कहिले पनि सेवा आयोग खोल्दैन, स्थायी पनि हुन पाइँदैन, जाँचै नदिएको पास हुन्छ, अनि अरूहरूले चाहिँ जाँचै दिन पाउँदैनन्, यस्तो छ सरकार भनिदियो। राजा वीरेन्द्र छक्क परे, is this भनेर सोधे र उनले त्यो भ्रमण स्टप गरे, काठमाडौँ फर्केर आए। भरे त त्यहाँ के रहेछ, अर्को एउटा लठैत थियो मन्त्री, त्यो लठैत मन्त्रीको भाइलाई अमेरिका जानुपर्ने रहेछ। यहाँ स्थायी भएर जागिर सेफ राख्ने अनि आफू अमेरिका जाने, एउटा छँदाखँदैको मान्छेको नाम काटेर त्यो मन्त्रीले आफ्नो भाइलाई त्यहाँ पास गराइदिएको रहेछ। त्यो भाइ अहिले पनि अमेरिकैमा छ, त्यो फर्केर कहिले यहाँ आउँदा पनि आएन। त्यो भन्ने मान्छे बरु मरिसक्यो, राजतन्त्र गइसक्यो, तर यो समस्याको समाधान भएन। अहिले पनि सेवा आयोगमा त्यही प्रवृत्ति छ। अनि खोइ त लोकतन्त्र आयो, शहीदले जीवन बलिदान गरे, जेनजीसम्म आइसके, त्यत्रो त्यहाँ रगत बग्यो, हाम्रो अवस्था चाहिँ क्या तैँ छ। अनि यो प्रणालीको समस्या हो कि आचरणको समस्या हो त? यसमा डिबेट गरौँ न। मेरा चाहिँ कुरा यी हुन्। भाइहरूलाई मैले बुझाउन सकेँ कि सकिनँ, भाइहरूका श्रोताहरू सन्तुष्ट हुन्छ। उहाँ पनि फेरि दाह्रै किटेको मनपर्छ। कुनै दिन मैले अलिकति रिफरेन्सियल कुरा गरेँ भने भ्युज कम आउँछ, यो पनि भएन नि। त्यस कारणले यी मूलभूत कुराहरू हुन्, बाँकी सहायक कुराहरू हुन्। त्यतातिर हामी गयौँ भने बेकार फस्छौँ। वैज्ञानिक, दाढी पालेको, काटेको, केपी ओली, उखान, चटक यता नलागौँ क्या बाबु, यताबाट केही हुँदैन।
अब अन्त्यमा डाक्टर साहब, दलहरूका आरोप प्रत्यारोप, उम्मेद्वारका आरोप प्रत्यारोपका बिचमा राजा ज्ञानेन्द्र शाह झापामा फागुन 1 गते उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ झापाबाट, र राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत कार्यक्रम राख्ने घोषणा पनि गरेको छ। दुर्गा प्रसाईले 1 गते नै हामी राजालाई नारायण रेड्डी छिराउँछौँ पनि भन्दैछन्, यसलाई कसरी हेर्नु भएको छ?
त्यो मैले देख्दाखेरि स्वाभाविक छैन। त्यसरी राजा नारायण नीतिमा छिर्दैनन्। जबरजस्ती राजालाई त्यहाँ छिराउने हो भनेदेखि अस्ति जेनजीले गरे जस्तो उत्पात गर्नुपर्छ। अब त्यो उत्पात भयो भने त्यसले के परिणाम ल्याउँछ भन्ने कुरा तपाईँ देखि नै रहनु भएको छ। अन्यथा त्यो विधिबाट चाहिँ हुँदैन। अब उहाँहरूले के योजना बनाउनु भएको छ, कसरी सोच्नु भएको छ, त्यो चाहिँ म भन्न सक्दिनँ।
जहाँसम्म राजाको कुरा र राजसंस्थाको कुरा डाक्टर साहब,
अब त्यसको त मैले प्रष्ट भनिसकेको छु, त्यसको दुईवटा बाटो छ। एउटा बाटो त त्यही जेनजीकै बाटो भयो, अर्को प्रतिनिधिको बाटो। यो एजेन्डा लिएर जनतामा जाने, दुई तिहाई ल्याउने, संविधान संशोधन गर्ने, राजतन्त्र पुनर्स्थापना भयो भन्ने, दुईटाभन्दा तेस्रो बाटो छैन। अब जो साथीहरू त्यसमा चाहिँ क्रियाशील हुनुहुन्छ उहाँहरू कुन बाटो लिनुहुन्छ? जनविद्रोहको बाटो लिनुहुन्छ, जनप्रतिनिधिको बाटो लिनुहुन्छ? म राजा भएँ भन्दैमा राजा राजा भइहाल्ने कुरा त हुँदैन, त्यसको प्रक्रिया त चाहियो। जस्तो अहिले नै पनि यो जेनजी पछिको सरकार पनि जबरजस्ती भएको भए तापनि एउटा प्रक्रियाबाट त भएको छ नि त। प्रधानमन्त्रीले नै, साबिक प्रधानमन्त्रीले सिफारिस गर्नुभएको भनेर सुन्छु, राष्ट्रपतिले सदर गरिदिनु भयो, त्यो सबै नमिल्ने कुरा हो। तर जेनजीको रापताप थियो, मिलाइयो कि त्यसरी नै राजा, अस्ति पनि राजा आउने कुरा थियो भन्ने म सुन्थेँ, आएको भए आएको आएको हुन्थ्यो। अब खोइको नि किन हो उनीहरूले ल्याएनन्, सायद राजाको पहुँच पुगेन होला।
राजाले दलहरूको सहमति खोज्नुभयो भन्ने कुरा आयो डाक्टर साहब।
हो भने एउटा प्रक्रिया त चाहिँदो रहेछ, त्यो भयो भने त जे पनि हुन्छ, होइन भने त्यो एउटा भावना मात्रै हो। राजनीति भावनाबाट हुँदैन, राजनीति चाहिँ शक्तिबाट मात्रै हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ डाक्टर साहब।
ल हस्, धन्यवाद।